खै खुट्टा देखाउनु त। आम्मा, यसरी खिल परेको थियो नि त है।
पुरा खिलै खिलो भएको रहेछ नि त है।
निकै जाति भएछ नि अहिले त। यता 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 देखाउनु त यो।
ए
यो खिलै खिल उठेको थियो नि त, के भएको घाउ अब कस्तो खाले घाउ हो।
पहिला है पुरा थियो है।
निकै जाति भएछ अहिले त, धेरै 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 किरा परेको थियो है। आम्मामा, किरा त परेको थियो नि, किरा निस्किन्थ्यो नि त। लाग्यो।
अब दुःख पाएँ भनेर भएको छैन, रुन भएको छैन। अनि के गर्नु, आउँदै हिँड्दै गर्नुपर्छ, आफै रुँदा आफै मन बुलाउँदै गर्नुपर्छ, के गर्नु।
ए ठिकै छ। त्यो दिदी।
पहिला त एकदम खराब नि हो, अन्त खुट्टा कुहिएर उयो के अरे खुट्टाबाट किरा झरेर उयो।
र आज चाहिँ हामी एउटा यस्तो घरमा गइरहेको छौँ है, जुन घरलाई तपाईँहरूले हेर्नुभयो भने यति साह्रो दुःखदायी छ, यति साह्रो पीडा छ। सोच्दाखेरि पनि अहिले हामीलाई हाम्रो हिँड्दाखेरि पनि खुट्टाहरू काँपिरहेको छ, यति साह्रो दुःखदायी त्यस्तो ठाउँमा हामी गइरहेको छौँ है। र यो हो पुटुङ, र पुटुङ चियाबारीमा पर्ने गर्दछ। र आउनुहोस्, त्यहाँनिर एकजना बाजे र बोजू हुनुहुन्छ, एकदमै दुःख कष्टमा हुनुहुन्छ। उहाँहरूको विषयमा हामी तपाईँहरूलाई आज बताउनेछौँ, देखाउनेछौँ र तपाईँहरूले सहयोग गर्नुहोस् उहाँहरूलाई पनि है, किनकि धेरै समस्याहरू भोगिरहेको छ उहाँहरूले।
दर्शकबिन, एकदमै दयनीय अवस्थामा बसेको बाजे अनि बोजूलाई भेट्न भनी हामी उनीहरूको घरमा गयौँ, तर उनीहरूको घरमा ताला लगाइएको थियो। तर हामी हार खाएनौँ, उनीहरूलाई आज जसरी भए पनि भेटेर जाने नै छौँ भन्ने निर्णय गऱ्यौँ, किनभने उनीहरूले धेरै दुःख पाएका थिए। बाजे पनि प्यारलाइज भएर ओछ्यानमा परेका थिए भने बोजू भने खुट्टामा किरा लागेर, खुट्टामा घाउ भएर, त्यसमा पनि किरा लागेर उपचार ठिक नभएर उनी पनि लाचार भएर बसेका थिए। न रासिन पानी, लुगा फाटा, खानापिना, उनीहरूलाई खाना लाउनु पनि एकदमै असुविधा, एकदमै समस्या भइरहेको थिए। र त्यस्तो बेला हामीले आजभन्दा 2 वर्ष अगाडि सहयोग गर्ने कोसिस गरेका थियौँ र आज पनि उनीहरू कस्तो छन् र कुन हालतमा छन् भन्ने सोचेर हामी यहाँ आएका थियौँ। र हेरौँ उहाँहरूलाई हामी भेट्छौँ कि भेट्दैनौँ। र हेर्दै गर्नुहोस् हाम्रो यो भिडियो अन्तिमसम्म, अनि भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
ठिकै हुन्छ।
बाजे खसेर यो हालत भएको थियो मेरो,
ए
कान सुन्दिनँ नानी, के गर्नु त अब।
हजुर।
पहिला हामीले भिडियो खिचेर धेरैजनाले सहयोग गरेर पैसा चामलहरू ल्याइदियो।
हजुर हजुर, सबै ल्याइदिनु भयो, सबैले मलाई सहारा गर्नुभएको छ। अघि तल बस्तीकोले पनि सबैले सहारा गर्नुभएको छ मलाई। अघि यहाँ सन्तोष बाबु हुनुहुन्छ नि, सन्तोष बाबुले वृद्धि कमाइ गरिदिनु भएको भान्जाले हो, सबैले।
हजुर हजुर। ए
मिरिकबाट आफ्नो दाजुभाइ आए, अनि उहाँ तल गएको नि।
अच्छा अच्छा। त्यही त, अहिले कतै फेरि त्यो दुःखमा हुनुहुन्छ कि फेरि सहयोगहरू चाहिन्छ कि भनेर हामी फेरि आएको।
त्यही त अब कान सुन्दिनँ, अहिले परेको घर छोडेको छु, यहाँ बस्दैछु नातिसँग, ठुलो नातिसँग पनि यहाँ बस्दैछु।
पुरा चिन्ता गरेर रुँदै थियो हिजो,
ए
अनि यहाँ तल गएको
वृद्ध भत्ता पसेन भनेर हिजो पुरा रुँदै थियो।
ए वृद्ध भत्ता पसेन
के भएर
के गर्नु त अब।
अरे हजुर।
तपाईँको वृद्ध भत्ता आयो?
हजुर,
वृद्ध भत्ता
भित्रबाट गयो, हरायो, आएको छैन।
आएको छैन। अब हामी इन्क्वायरी गरिदिन्छौँ ल।
हुन्छ, अस्ति गएको कि आएकै छैन अरे भित्र। मिरिकपुरी गयौँ नातिलाई लिएर, बेलुकातिर पनि गएँ हो, हुँदैन तपाईँको भनेर भन्यो।
ए अब आउँछ, हामी गरिदिन्छौँ ल।
हुन्छ हुन्छ।
त्यो कागजपत्रहरू छ रेडी?
भोट कार्ड छ, आधार कार्ड,
कागजपत्रहरू, आधार कार्ड, ब्याङ्कको एकाउन्टहरू छ?
आधार कार्ड छैन,
आधार कार्ड हुनु पर्यो नि त फेरि, आधार कार्ड हुनु पर्यो।
भोट कार्ड छ।
आधार कार्ड चाहिँ।
आधार कार्ड
तपाईँको घाउ कुहिएको थियो नि, के भयो?
हजुर,
घाउ कुहिएको थियो नि, खै
कहाँ थियो गाउँ?
कुहिएको घाउ थियो नि तपाईँको, खुट्टाको घाउ
गाउँ छैन। ए जाति भयो।
साथी भयो।
जाति भयो। रासिन लिनु पनि जानु नसक्ने।
हजुर, यहाँको दबाई लाउँदैछु, यहाँको दबाई लाउँदैछु।
ए
त्यो घाउ कहाँ छ, कहाँ थियो देखाउनु त।
छैन, ती सबै जाति भयो,
ए अहिले जाति भयो। राम्रो भएछ नि बिचरा।
सबै जाति भयो।
र पनि सिधा टेक्दैन है, अझै खिलै
खिलै खिल्छ अझै।
ए
खिल्छ, खिलै खिल्थ्यो नि त पुरा।
अनि दबाई लाउँदैछु।
तर धेरै राम्रो भएछ अहिले त।
हजुर, खै
हजुर त्यही त।
कहाँ जानुभएको यस्तो बोकेर?
यो लट्ठी बोकेर हिँड्नुपर्छ अब, लडिहाल्यो भने के गर्नु।
उयो यस्तो।
यहाँ भनेको कविताले भयो।
बाजे कहिले खस्नुभयो?
हजुर।
बाजे कहिले खस्नुभयो?
बाजे।
बाजे 2 वर्ष 3 वर्ष लाग्यो होला।
प्यारालाइज बिमार थियो नि त है।
बिमारी, प्यारालाइजको बिमारी थियो।
बिचरा।
4 वर्ष गुमो चोरेँ मैले। 4 वर्षमा खत्तम भयो।
बिचरा। खतम भयो है।
ए।
4 वर्ष गुमो चोरेँ, खोलामा लगाएँ, धुएँ कपडाहरू, हो दुःख पाएँ। अनि के गर्नु, छोराहरू छोरी हेर्दैन, छोराले नातिसँग बसेको छु, ठुलो नातिसँग, ठुलो छोराको छोरासँग बसेको छु, के गर्नु।
राम्रोसँगले बस्नु यहाँनिर, राम्रोसँगले बस्नु।
ए, चाहिन्छ सहयोगहरू केही चाहिन्छ अहिले?
हजुर।
सहयोगहरू केही चाहिन्छ? सहयोगहरू, रासिन पानीहरू चाहिन्छ?
हुन्छ।
चाहिन्छ कि चाहिँदैन? सुनेन होला।
रासन पानी ल्याउँछ, नानीले नै गर्छ, सौदाहरू सबै गर्छ, खानु लागेको कुरो ल्याइदिन्छ, खान्छु भनेको कुरो ल्याइदिन्छ,
ए ए
ल्याइदिन्छ है।
खान्छु ल्याइदिन्छ।
नातिले राम्रो गर्छ। कति राम्रो।
राम्रै छ रङ्गी,
ए हजुर,
राम्रै छ, राम्रै गर्छ, राम्रै गर्छ। के गर्नु अब, दुःख पाएँ भनेर भएको छैन, रुन भएको छैन।
खुसी लाग्यो।
अनि के गर्नु, आउँदै हिँड्दै गर्नुपर्छ, आफै रुँदा आफै बोलाउँदै गर्नुपर्छ, के गर्नु र।
ए ठिकै छ। ठिकै हो, ठिकै हो, ठिकै हो। र नमस्कार है, अहिले घडी भने हामी पुटुङमा उपस्थित भएका छौँ है, र खोप्रेल पनि हो यो जग्गा। र यहाँ चाहिँ हामी पहिला पनि आएका थियौँ। यहाँ यति साह्रो दुःखदायी यहाँ बोजूको अवस्था, उहाँलाई उहाँको त्यो घाउ कुहिसकेको थियो र उहाँको श्रीमान प्यारालाइज भएर ओछ्यानमा थियो। यति साह्रो दुःख, उहाँले यहाँदेखि एक जग्गादेखि अर्को जग्गा हिँड्नु नसक्ने थियो। तर आज हामी सायद लगभग 2-3 वर्ष भयो है, हामीले त्यति बेला धेरै सहयोग गऱ्यौँ उहाँलाई, पैसा रुपियाँदेखि लिएर कतिजनाले रासिन पानीहरू दिएर पनि सहयोग गरेका थिए। तर आज उहाँलाई हामीले हेर्नु आएका थियौँ, अझै पनि त्यस्तै कन्डिसनमा त्यस्तै समस्यामा छ भने हामी फेरि पनि सहयोगहरू गर्ने एउटा यो उद्देश्य लिएर आएका थियौँ है। तर खुसी लाग्यो बोजू हिँड्ने भएछ, किनकि उहाँ पनि ओछ्यानमा परिसकेको थियो, कुहिसकेको थियो घाउ पनि है, तर हिँड्ने भएछ, खुसी लाग्यो। अहिले उहाँको वृद्ध भत्ता पाएको छैन भन्दैछ, त्यसको लागि हामी इन्क्वायरी अवश्य नै गर्नेछौँ है। र धेरै धेरै हामी है जसले हामीलाई सहयोग गरे त्यति बेला, त्यसको लागि हामी धेरै गर्दछौँ। र यस्ता बुढापाकाहरू, बाजे बोजूहरू, अनाथहरू धेरै छन् समाजमा, उहाँहरू दुःख पाइरहेका छन्, बिमारी छन् है। र उहाँहरूलाई सहयोग गर्नु तपाईँहरू पनि अगाडि बढ्नुहोस् है, यस्ता थुप्रै छन्। र उहाँलाई पनि हामी जे जस्तो सक्छौँ अब आउने दिनहरूमा त्यो हामी सहयोग गर्ने छौँ है। र खुसी लाग्यो बोजूलाई, र उहाँले पनि हामीलाई चिन्यो है, चिन्यो त्यो सामानहरू यताउता कुरा गर्दा उहाँले चिनेछ तपाईँहरू रहेछ भनेर। उहाँलाई अब हामी है आउने दिनहरूमा धेरै एउटा अझै लामो आयु होस्, सुखसँगले बितोस् भन्ने हामी त्यही नै हाम्रो यो ब्लगबाट पनि हामी त्यही चाहन्छौँ। यहाँ नातिको घर कता?
नातिको घर, नातिको।
ए
ए हो। ए
कुन चाहिँ यो बिल्डिङ?
हजुर।
ए
यो बिल्डिङ। ए ठिक छ, राम्रो रहेछ।
अहिले लड्नुलाई
ए ल यसो गर्छौँ हामी, फेरि आउँछौँ हो, फेरि आउँछौँ हामी कि त्यति बेला तपाईँलाई तपाईँको 100 डेज ए सरी वृद्ध भत्ताको त्यो जुन छ हामी तपाईँको मेम्बरसँग बात गर्छौँ।
हजुर।
तपाईँले सुन्नुभएको छैन होला र पनि भनिरहेको छु, मेम्बरसँग बातचित गरेर त्यहाँदेखिको तपाईँलाई चाहिने कुरोहरू अलिकति 1-2 रुपियाँ पनि हामी त्यति बेला लिएर आउँछौँ। आज त हामी अपरझट आयौँ, आउने दिनमा चाहिँ हामी पैसा रुपियाँदेखि लिएर अलिअलि पैसा तपाईँलाई दिने अनि मेम्बरलाई भनेर त्यो वृद्ध भत्ता पनि गरिदिन्छौँ हामी। ल ल हुन्छ, ओके ओके हुन्छ।
हजुर हुन्छ।
लु जानु, कहाँ जानुभएको?
हजुर, उहाँ गएको।
यहाँ अन्त यो लट्ठी बोकिरहेको
हजुर, चामल के पऱ्यो भन्दैछु, लट्ठी नभए त लडिहाल्छु, के गर्नु, लड्यो भने फेरि बुढाको जस्तो हुन्छ,
काट्ने किन बोकेको अन्त? योसँग काट्ने किन बोकेको भरे काट्यो
काट्ने
काट्ने
सिक्कलमा आइकन
ए
काट्ने पनि सँगै बोकिरहनु भएको छ।
ए खै खुट्टा देखाउनु त। आम्मा, यसरी खिल परेको थियो नि त है।
ओ खिलै खिल भएको रहेछ नि त है।
निकै जाति भएछ नि अहिले त।
उतापट्टि पनि हेर्नु
यता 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 देखाउनु त यो
ए
यो खिलै खिल उठेको थियो नि त, के भएको घाउ अब कस्तो खाले घाउ हो।
पहिला है, पहिला थियो है।
निकै जाति भएछ अहिले त, धेरै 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 किरा परेको थियो है।
किरा परेको हो नि।
आम्मामा, किरा त परेको थियो नि, किरा निस्किन्थ्यो अन्त। निकै राम्रो भएछ। ठिक छ ठिक छ, खुसी लाग्यो।
ठिक छ, ठिक छ।
बोजूको अवस्था त अहिले त ठिकै छ।
बस्नु मनै लाग्दैन, के गर्नु
पहिला चाहिँ कस्तो थियो दिदी?
पहिला त एकदम खराब नै हो, अन्त खुट्टा कुहिएर उयो के अरे खुट्टाबाट किरा झरेर उयो भएको, अहिले त राम्रो छ।
आमामा, ए खुट्टाबाट किरा झर्थ्यो है?
हजुर, अहिले त्यो वृद्ध भत्ता नपाएर होला, अब एक दुई पैसा खेलाइराख्ने मान्छे त्यो नपाएर होला, अब अलिकति निराश भइरहेको छ।
ए अच्छा अच्छा।
कोही कोही बेला रुन मन लाग्छ।
कोही बिहान बेलुका रुँदै रुँदै आएको छ।
यहाँ ल्याउँदा चाहिँ कस्तो अवस्था थियो दिदी?
यहाँ ल्याउँदा त्यस्तै थियो नि हौ, अनि यहाँ ल्याएर
हजुर, हामीले पहिला जुन चाहिँ भिडियो गरेको थियौँ त्यस्तै अवस्थामा हुनुहुन्थ्यो है?
त्यस्तै अवस्थामा। त्यहाँबाट चाहिँ निको भएर अहिले।
हजुर, नातिले धेरै नै
हजुर, धेरै राम्रो गरेको छ नि। खानुपिनुदेखि लिएर सबै नातिले गर्छ नि मजाले नै।
एकदमै राम्रो।
तर बोजूलाई चाहिँ त्यो अलिकति पैसा चेप्ने बानी भयो नि त।
त्यो वृद्ध भत्ता यहाँको आधार कार्ड छैन भन्दैछ, त्यो चाहिँ के हो?
वृद्ध भत्ताहरू चेप्ने। खोइ त्यो चाहिँ त्यो बारेमा मलाई थाहा भएन।
ए अच्छा अच्छा।
आधार कार्ड
आधार कार्डको बारेमा चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ अब सोध्नुपर्छ नाति चाहिँलाई।
हजुर हजुर।
हामी पञ्चायत मेम्बरसँग बात गरेर उयो गर्छौँ नि ल, के कसो रहेछ। हुन्छ, धन्यवाद तपाईँलाई दिदी ल।